के के प्रबन्ध गर्दाखेरि ठिक होला, तपाईहरुको मनमा लागेको छ, अनुभवमा लागेको छ, यसो भए हुन्थ्यो भनेर सल्लाह गर्नलाई सजिलो होस् भनेरै अस्ति चाहिँ नि 44 दल सम्मिलित भएको साथीभाइहरूलाई निम्त गरेको र मूल आयोजक समितिले अब 600 मान्छे जम्मा भएर भिड बढ्ता भएर कसले कसको कुरा सुन्ने के के हुने भद्रगोल भएर बैठक स्थगित भयो, तपाईहरु सबैले देख्नु भएकै छ। आज चाहिँ मैले मौकामा अब यो हाम्रो प्रवेशको कार्यक्रम आफ्नो छ, तर राष्ट्रिय शक्ति नेपालका महत्त्वपूर्ण साथीहरू जो त्यो अभियानमा संलग्न हुनुहुन्थ्यो उहाँहरूको केही राय सुझाव छ भने कृपया तपाईहरू पनि बोल्नुहोस्, भन्नुहोस्, थाहा दिनुहोस्। म त्यसलाई सम्झेर टिपेर अब आवश्यकता अनुसारको यो गरौँला भन्ने एउटा यो अनुरोध। अर्को अनुरोध चाहिँ के हो भनेदेखि यो नितान्त आजको दिन चाहिँ नि हामी राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपालभित्रका घर घरायसी काम कुराको लागि छौँ अहिले आज। र त्यसकारण यसलाई हामीले रेकर्डमा सामान्य मिटिङको स्वरूप बाहिर जाने भए पनि ज्यादा बढ्ता यो के अरे प्रचारबाजीको काम आजको मिटिङमा हुँदैन, किनभने हामीलाई अलिकति बन्दोबस्तको काममा सल्लाह गर्नुपर्ने छ। जस्तो अहिले गत 15 गते को आन्दोलनदेखि नै घर घरमा गएर आधा रातमा गएर प्रहरीले पक्रेर हाम्रा साथीभाइहरू धेरै जेल परे, थुनुवामा परे, तपाईँहरू सबैलाई थाहा छ। त्यो थुनुवामा परेको मध्ये लगभग शून्यकै छ जस्तो लाग्छ मलाई, होइन? यो
पछाडि सब शून्य छ हजुर।
छ है, सबै शून्य छ होइन? त्यसमध्येका हाम्रा मुख्य मुख्य साथीहरू चाहिँ नि अब धमाधम छुट्ने क्रममा अदालतमा समेत पुगिकन बाहिर निस्किने क्रममा अब एक दुईजना मात्रै मुख्य साथीहरू हुनुहुन्छ। अदालतमा पुगेपछि हामीलाई सजिलो चाहिँ के भएको छ भने पुलिसले कतिसम्म गर्यो भन्नुहुन्छ भने कोही एउटा मान्छेलाई पक्ड्यो, उसलाई एउटा मुद्दा लगायो, त्यो मुद्दा लगाएर सरकारी वकिल कहाँ पेस गर्दाखेरि सरकारी वकिल हाँसेर हैट यस्तो पनि मुद्दा लगाउने हो, यो के बेकारको कुरा लिएर छोडिदिनुहोस् भनेर सरकारी वकिलले त्यसो भन्नुभयो धेरै हकमा, किनभने पुलिसले त जथाभावी गरेको छ नि। अनि त्यो मुद्दाको निमित्त अब कति दिन थुन्नु पर्ने हो, त्यो भनौँ कि कुनै मुद्दामा म्याद थपी थपिकन 2 हप्तासम्म थुन्न सकिन्छ या 10 दिन थुन्न सकिन्छ या 20 दिन थुन्न सकिन्छ भने त्यति दिन चाहिँ त्यो मुद्दाकै बयान बनाएर थुनिराख्ने। अनि त्यो मुद्दा पेस गर्ने बेला सरकारी वकिलले है त्यो यस्तो नचाहिँदो मुद्दा भनिदिएपछि त्यो मुद्दा त बेमतलब हो, सरकारी वकिलले वास्तै गरिदिएन। अनि उसलाई फेरि अर्को मुद्दा लगाउने, त्यो अर्को मुद्दाको फेरि अब 7 दिन म्याद थप्ने, अनि 7 दिन पछाडि फेरि अर्को 3 दिन थप्ने। त्यो जुन जुन मुद्दा लगायो त्यो त्यो मुद्दामा जति दिन थप्न सकिन्छ म्याद थप्दै थप्दै अहिले 60 भन्दा बढ्ता दिन थुनिसके मान्छेहरूलाई, उनीहरूले छोड्न नचाहेको मान्छेहरूलाई। अनि एकपछि अर्को मुद्दा फेर्दै लैजाने। अनि अब अहिले अन्तमा चाहिँ नि त्यो बाँकी 50-60 जना जतिजना छन् दुर्गा प्रसाईजी लगायत त्यो सबैलाई एकै मुष्ट एउटै मुद्दामा राष्ट्रद्रोहमा हालिदिने। त्यसो भएपछि त्यो 60 जनाको बयान गर्नु पर्यो, त्यो 60 जनाको सरकारी वकिलले बहस गर्नु पर्यो, अनि त्यो 60 जनालाई फेरि आफ्नो आफ्नो वकिलले बहस गर्नु पर्यो। गरेर 2 दिनमा सकिने काम फेरि 1 महिना लगाइदिने। मेरो भनेको बुझ्नु? यस्तो गरी गरिकन ढिला गर्दा गर्दा अब अहिले चाहिँ नि गत हप्तादेखि भन्नु पर्यो चाहिँ नि अदालतमा पेस हुने काम सुरु भएपछि अब जति दिन लागे पनि त्यो प्रक्रिया पुरा गर्नुपर्ने काम त गर्न पर्यो। अब अरूको प्रक्रिया त छोडिदिनुहोस्, स्वयं सरकारी वकिल पनि थपी थपी आउने। आज एउटा सरकारी वकिलको बयान भयो, आज सकियो, अब त्यो आजै गरिदियो हुनेमा त्यो अर्को सरकारी वकिल नआउने, अनि अर्को सरकारी वकिलले फेरि गर्ने, यस्तो यस्तो गरी गरिकन सरकारी पक्षको बयानै नसकिने।
अनि अब थुनुवाको वकिलले बयान गर्ने काम त बाँकी नै छ। त्यसले गर्दा केही दिन अझै हुनसक्छ, आउने हप्तासम्म पनि मुद्दा छिन्ने चाहिँ होइन, तर कमसेकम थुनामा थुनछेक बहस गरिकन थुनामै राखेर कारवाही गर्ने कि धरौटीमा छोडेर कारवाही गर्ने खालको निर्णयमा बल्ल पुग्ने अवस्था भएको छ। त आजसम्म हाम्रा केही साथीहरू जो धरौटीमा राखेर मुक्त हुनुभएको छ, त्यो राम्रै भएको छ, मुद्दा छिनिया छैन, तर धरौटीमा बाहिर हुनुहुन्छ। अब केही मान्छेहरूको मलाई लाग्छ आज शुक्रबार भयो, भोलि शनिबार उसै बिदा भयो, अब आइतबारबाट यो काम भएछ भने पनि आउने हप्ताभित्रमा हाम्रो चाहिँ नि केही साथीहरू चाहिँ नि धरौटीमा छुट्न सक्छन् भन्ने हामीले आशा गरेका छौँ। त्यसको लागि हामीसँग भएको वकिलहरूको टोली, हाम्रो राष्ट्रिय शक्ति नेपालमा थुप्रै वकिल साथीभाइहरू हुनुहुन्छ। थुप्रै वकिल साथीभाइहरूले निःशुल्क रूपमा त्यो थुनुवाको लागि आवश्यक पर्ने साथ सहयोग, बहस लेख्नेदेखि लिएर कागज कपी अनेक थोकका कामको निमित्त मद्दत गर्नुभएको छ, धेरै मद्दत गर्नुभएको छ। त उहाँहरू सबैको त्यो मद्दतले गरेर त्यहाँ को त्यहाँ कराउनु को त्यहाँ सानो स्वर गर्नुहोस् को है, ए भाइ सानो स्वर गर्नुहोस्। त्यसको निमित्त चाहिँ नि घटीमा 50,000देखि बढीमा त्यो मुद्दाको सङ्ख्या र मुद्दा हेरिकन, जस्तो अब राष्ट्रद्रोहको मुद्दा लगाएको छ, वकिलले 50,000देखि 5 लाखसम्म उसको के अरे न्यायाधीशले उसको विवेकमा लागे अनुसारको धरौटी लिन सक्ने। अहिलेसम्म हामीहरूले 70,000सम्मको धरौटी बेहोरेका छौँ। अहिलेसम्म जो साथीभाइहरूको हामीहरू छुट्नुभयो 70,000सम्म परेको छ। त्यो हामीहरूले हाम्रो साथीभाइले यो अभियानले हामीले त्यो दुःखमा साथ दिएको, मर्दा पर्दा पनि साथ नदिने भए कसरी मान्छे जुलुसमा जाने? अहिले जो हामी जुलुसका कुराहरू गरिराखेका छौँ यस्तो हुन्छ, पुलिसले दुःख दिएको छ, अब भोलि उसैलाई फेरि कारवाही गरेर मुद्दा कायमै छ, अब कति धाउनु पर्ने हो मुद्दामा, त्यो आफ्नो ठाउँ छँदैछ। अनि त्यो धरौटीमा छोड्नलाई पनि फेरि कहाँबाट ल्याएर पैसा बुझाउने? हाम्रो एकजना साथी यो के अरे पठाउ चलाउने एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइ हालसाल छुट्नुभयो यो धरौटीमा, उहाँलाई 70,000 रुपियाँ लाग्यो। अब आफै त पठाउ चलाएर खाइराखेको भाइले, परिवार पालिराखेको मान्छेले त्यो 70,000 कहाँबाट ल्याउने? त्यस्तोमा त यो संस्थाले अरू बेलामा हामी कसैलाई पैसा दिएर वा अनेक थोक नचाहिँदो काम त हामी गरेका छैन, तर त्यस्तो दुःख परेको बेलामा त संस्थाले सघाइदिनु पर्यो नि। त्यसो भएको हुनाले हामी संस्थाले हत्तपत्त जे गर्नुपर्ने कामहरू हामी गरिराखेका छौँ। त्यो साथी भाइहरूको या उहाँहरूलाई सन्चो बिसन्चोको अवस्था पर्ला अथवा उहाँको घरमा उनीहरू थुनुवामा पर्दाखेरि उनीहरूको घरमा किसिमको समस्याहरू आएको छ त्यो पर्ला। यसभन्दा अगाडि हाम्रो एकजना भाइलाई गोली लाग्यो, ठेचोको महर्जन भाइलाई। अब उनलाई त गोली लाग्यो, औषधि गर्नु पर्यो, तर परिवार बिरामी भएर बच्चा बिरामी भएर अर्को आपत आइलाग्यो। त यस्तो सन्दर्भहरू पर्छ। तर संस्थाले हेरिदिने भने यस्तै कुरालाई हो। त अहिले मैले तपाईँलाई यो यति लामो कुरा गरेको चाहिँ किनभने अब हामीले योभन्दा अगाडि गर्ने काम गरिराखेकै छौँ, कसैलाई पनि मलाई संस्थाले हेरेन भनेर पनि हामीले भन्ने अवस्था पारेको छैन र यसको निमित्त हामी अरू कसैसँग हात थाप्न गएको पनि छैन। तपाईँहरूलाई यो फेरि यहाँ मान्छे यस्तो भयो, उसले दियो, कसैले पनि त्यसरी मैले फलानुलाई यसरी सघाएँ भनेर भन्नुपर्ने अवस्था नपारिकन हामी राष्ट्रिय शक्ति नेपालका जो साथीभाइहरू छौँ, जो हामीले मन वचन र कर्मले मुलुक सम्झेर मुलुक भनेर यहाँ लागेका छौँ, हामीले जसरी दुःख गरेको छ अर्कोले त प्राणै त्यागेको छ, त त्यस्तो मान्छेलाई पनि हामीले सकेको सघाउन सकेनौँ भने चाहिँ भोलि हाम्रो संस्थामाथि नै अविश्वास हुने कुरा आउँछ। त्यसो भएको हुनाले यसभन्दा अगाडि त हामीले काम गऱ्यौँ, अबको मुद्दा अलिकति ठुलो पनि अलिकति चर्को पनि भएको हुनाले यो धरौटी रकम पनि अलि बढी पर्ला जस्तो देखिन्छ। त्यसो भएको हुनाले हामीले तुरुन्तै अस्ति चाहिँ नि 1 लाख रुपियाँको एउटा फन्ड चाहिँ बनाइहालौँ।
अब 50,000 पर्छ कि 5 लाख पर्छ कति चाहिँ थाहा छैन, तर पनि 1 लाख रुपियाँको फन्ड चाहिँ बनाइहालौँ भनेर हामीले एउटा प्रबन्ध गरेका छौँ कि भोलि आइतबारभन्दा उपरान्त बहसमा गएर अदालतले अब जे भन्ला, पुग नपुगको व्यवस्था आफ्नो ठाउँमा छ, त्यो चाहिँ त्यति चाहिँ प्रबन्ध गरिहालौँ भनेर हामीले प्रबन्ध गरेका छौँ। हामी सबैले, म लगायत हामी सबैले आफ्नो खल्तीबाट सक्ने जति 2, 4, 5, 10 हजार जति सक्छ त्यति हामीले हालेका छौँ आउने दिनको लागि। योभन्दा अगाडिको कुरा मैले गरिहालेँ। अब त्यसमा विभिन्न साथीहरूले सघाउनु भएको छ, जसले जसले सकेको छ त्यो मद्दत गर्नुभएको छ। तर आउने दिनको तयारी पनि गर्नु पर्यो हुनाले यहाँ हाम्रो आनन्द सचिवको सचिवालयको सचिवजी हुनुहुन्छ यहाँ आनन्द भाइ, तपाईँहरू जस जसलाई मेरो तर्फको पनि 500 रुपियाँ, 1000 रुपियाँ, 5000 रुपियाँ, 10,000 रुपियाँ, लाखै रुपियाँ, जसलाई जति मन लाग्छ यति गर्नुहोस् उति गर्नुहोस् भन्ने हाम्रो भनाइ होइन। तर राष्ट्रिय शक्ति नेपालको एउटा भाइलाई दुखेपछि अर्को भाइले सकेको सघाउनु पर्छ, त्यो काममा मद्दत गर्नुहोला जानु अगाडि। एउटा मेरो अनुरोध यो छ, यति गर्नुहोस् उति गर्नुहोस् भन्ने कुरा छैन, तर सबैले सबैलाई गर्नु पर्यो, अनि नै आन्दोलन बढेर जान्छ। मलाई पऱ्या बेला हेरिदिन्छन्, दुःखमा साथ दिन्छन् भनेपछि मान्छेले आँखा चिम्लेर हाम फाल्ने हो। भोलि मेरो छोरछोरीले खान पाउँदैन, बालबच्चा बिरामी भयो हेर्दैन, मलाई पुलिसले कुट्यो वास्ता छैन, घाइते भयो वास्ता छैन, गोली लाग्यो वास्ता छैन भने म किन लाग्ने भन्छ नि मान्छेले। त त्यस्तो भन्नुपर्ने अवस्था आजसम्म राष्ट्रिय शक्ति नेपालको साथीहरूलाई नपरोस्। अब हामीले बेला बेला अनेक किसिमका गुनासोहरू सुन्छौँ होइन, त्यो हाम्रो राष्ट्रिय शक्तिको साथीहरूलाई चाहिँ त्यो गुनासो नपरोस् भनेर हामीले यो प्रबन्ध गरेका हो। नपुग भयो भने फेरि तपाईँहरूलाई जसले सक्नुहुन्छ उहाँहरूसँग फेरि भन्नुहोला, नत्र अलिकति फन्ड छैन, मैले भनिहालेँ 1 लाख रुपियाँको तुरुन्तै जोहो गर्न खोज्या हो, त्यसमा केही जम्मा भएको छ, 20-25 हजार जम्मा पनि भइसकेको छ। अब तपाईँहरूले जति सक्नुहुन्छ सकेको साथीहरूले त्यो गरिदिनु होला, नम्बर 1। त्यसभन्दा पछाडि अब साथीभाइहरूलाई अहिलेको समसामयिक राजनीतिको विषयमा कुरा गर्नु पर्दाखेरि के चाहिँ हुन पर्यो राष्ट्रिय शक्ति नेपालको साथीभाइहरूको मनमा भने, हामी हरेक कुराले सफल छौँ। हेर्नुहोस्, हरेक कुराले सफल यस मानेमा कि कति साथीहरू हालसालै जोइन गर्नुभएको साथीहरूलाई चाहिँ त्यस विषयको उति धेरै ज्ञान छैन होला, तर हामीले यो काम दसौँ वर्षदेखि एउटा यस्तो काम गर्दै आयौँ, जस्तो भन्नुहोस् कि राष्ट्रमा एउटा आन्दोलन हुनुपर्छ, त्यो आन्दोलन कुनै दल वा पार्टीको अन्तर्गतबाट हुनु हुँदैन, त्यो आन्दोलन राष्ट्रिय झन्डामा हुनुपर्छ। यो देश जोगाउने काम हो। हामीले राजा खोजेको राजालाई राजा बनाउन खोज्या होइन, देश नजोगिने भयो राजा भएन भने भन्ने पिरले राजा खोज्या हो। हामीले हाम्रो संस्कार संस्कृति मूल्य मान्यता बर्बाद भयो। हामीले चाहिँ नि हिन्दुत्व खोज्या मतलब अरू धर्मलाई हेप्नु, मास्नु, गाली गर्नु यो गर्नलाई गरे होइन। आफ्नो आफ्नो सनातन, हामी बुद्धिस्टहरूको यत्रो पहिचान भएको देश, किराँतहरूको यत्रो पहिचान भएको देश, प्रकृति पूजनको यत्रो पहिचान भएको देश, हाम्रो हिन्दुत्व भने त्यही हो। हाम्रो हिन्दुत्व भनेको बनारसमा श्राद्ध गरेपछि हिन्दू भइने कुरा होइन, यो भ्रममा नपरौँ। हामीले हिन्दुत्व ल्याउने भनेको हाम्रो यहाँको संस्कार र मूल्य मान्यता जोगाउने भने हो। त्यसो भएको हुनाले हरेकले यो कामको निमित्त जो मद्दत त्यो बेलादेखि हामी चाहिँ गर्दै आयौँ, आज आएर यो समाजमा यो चिज साबित भएको छ। आज सबै किसिम किसिमका दलहरू समेत, संस्थाहरू समेत राष्ट्रिय झन्डा मुनि एकबद्ध र गोलबद्ध भएको छ। यो हाम्रो कमाइ हो भन्छु म। भलै यो हामीले यसो गरे हो भनेर अर्कोलाई गाली गर्नलाई मैले भने होइन। राष्ट्रिय शक्ति नेपालले सुरु गरेको अभियान हो यो। तर यो अभियानमा आज सबैको सहमति भयो। सबभन्दा ठुलो उपलब्धि यो हो। देशलाई चाहिने कुरा निस्वार्थ भएर गर्दाखेरि केही समय यसो खटपट परे तापनि वास्तवमा चाहिँ नि असल कुरा असलै भएर जाने रहेछ। त्यसैले आज राष्ट्रिय झन्डा मुनि जो आन्दोलन भइराखेको छ, आन्दोलनको क्रमहरू सुरु भएको छ। अहिले तत्काल फेरि बिचमा यो अलमल भयो, के भयो कसो भयो, यो त के हो, खतम भयो, अनेक थोक हल्लाहरू हामीहरू सुन्छौँ।
अब हामी काम गर्ने गल्तीले गर्दाखेरि पनि भएको छ कति कुरा, अर्कोलाई दोष लाउने कुरा छैन। तर जनतामा यो जागरण चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् बढेर आएको छ। कसैले पनि, कुनै दलले पनि वा कुनै संस्थाले, चाहे हामी राष्ट्रिय शक्तिका मान्छे किन नहौँ, यो सबै हामीले गरेर भयो भनेर घमण्ड गर्ने कुरा चाहिँ होइन। यो देशको सुरक्षाको निमित्त नेपालीहरूले राष्ट्रिय स्वाभिमानको निमित्त आत्मनिर्भर भएर बाँच्ने स्वाभिमानको निमित्त गरेको प्रयत्न हो यो। सबैले हामीलाई यो ठाउँ पुगेको छ। अब योभन्दा बढ्ता हिजो पहिलोपटक आजभन्दा 3 वर्ष अघि सुनसरीमा हामीले महाराज सरकारको अभिनन्दन गर्दाखेरि 50,000 भन्दा बढ्ता मान्छे सुनसरीको इनरवामा आमसभा र भेला गर्दाखेरि हाम्रो छाती ठुलो भएको थियो। बाफ रे बाफ, राजाको नाम लियो भने यतै कुट्छ कि उतै मार्छ कि भनेर डर भइराखेको, बोल्न डराउने, भन्न डराउने समाजमा हामी 50,000 मान्छेको मास त्यस्तो आमसभा सुनसरीमा गर्न सफल भयो। अब त्यसभन्दा पछाडि चाहे नेपालगञ्ज होस्, चाहे भैरवा होस्, चाहे वीरगञ्ज होस्, चाहे सुर्खेत होस्, चाहे जुम्ला होस्, अनि त्यस पछाडि भक्तपुरका जनताले, यहाँ लाखौँ जनताले भक्तपुरमा राजाको स्वागत गरिदिइसकेपछि, लाखौँ जनताले ललितपुरमा राजाको स्वागत गरिसकेपछि अनि स्थितिमा यति ठुलो परिवर्तन आउन थालेको छ कि महाराज सरकार चाहिँ नि पोखराबाट आफ्नो घर काठमाडौँ आउँदाखेरि कुनै विदेशबाट नेपाल फर्किया होइन, पोखराबाट काठमाडौँ आउँदाखेरि लाखौँ जनताले स्वागत गरेको तपाईँ हामी सबैले देखेकै छौँ। त्यस पछाडि जो यो आन्दोलनको कुरा सुरु भयो, त्यो आन्दोलनकै कुरामा पनि गत 15 गते के कसो भयो तपाईँ हामी सबैले देखेकै छ। कति ठुलो दुर्घटना भयो यो मैले यहाँ बयान गरिरहनु परेन। ल अब खत्तम भयो, खत्तम भयो, खत्तम भयो, अब खत्तम भयो, उतै मार्यो, उतै कुट्यो, उतै गोली हान्यो, के के गर्यो, के के गर्यो। हामी यहाँ जो बयान दियो भयो नि, अब सिद्धियो यो आन्दोलन, राज संस्थावादी आन्दोलन भन्थे मान्छेले, तर होइन रहेछ। फेरि अस्ति 15 गतेको जुलुसले त फेरि तर्सायो त यिनीहरूलाई है। अब अहिले फेरि बन्दोबस्त हामी काम गर्ने मान्छेको कमजोरी, अब मै जस्तो नालायक मान्छेहरू भएर होला, अब अरू चाहिँ राम्रै हुन्, तर हामी जस्तै भएर होला भने जस्तो गर्न नसकेर केही कमी कमजोरीहरू भयो। अब कस कसको भयो, किन भयो, कसरी भयो, कसको मुख छुच्चो भयो, कसले के नचाहिँदो कुरा बोल्यो, कसलाई के मन परेन, अब यो व्याख्या बयान म अहिले गर्न चाहन्न। तर यो आन्दोलन झन् बढ्ता सशक्त भएको छ, यति कुरा ख्याल गर्नुहोस् कि जनताले केशरबहादुर भनेर आएको होइन, जनताले राजा चाहियो भनेर आएको हो। राजा नआएसम्म राजा चाहियो चाहियो, यसको केही औषधि छैन। भोलि केशरबहादुर होस् कि नहोस्, राजा त चाहियो नि। मैले एउटा उदाहरणको लागि भने। त्यसकारण यो आन्दोलन हराएर जाने, कमजोर हुने भन्ने कुरा होइन। अहिले काम गर्ने मान्छेहरूको केही कमी कमजोरी भयो होला। अब फेरि जो अर्को प्रबन्ध हुँदैछ, बन्दोबस्त हुँदैछ, अब राष्ट्रले खोजेको चिजहरू अनुभवका आधारमा बिग्रेका कुराहरूलाई सच्याउँदै फेरि बल पुर्याउँदै लैजानुपर्छ। यसमा मन कमजोर पार्ने काम नगर्नुहोस् भन्नलाई मैले तपाईँहरूलाई यो अनुरोध गरेका हुँ। किनभने हामी स्वभावतः राज संस्थावादी, धर्मवादी मान्छे भने सोझा मान्छे हुन्छन्, भलाद्मी मान्छे हुन्छन्, होइन? अब अर्को थरी मान्छे हुलिया हुन्छन्, गुन्डा हुन्छन्, यो त देखिरहेकै कुरा भयो। अब हुलिया गुन्डाले गर्ने काम र सोझाले गर्ने काममा आकाश जमिन फरक हुन्छ नि। असल गर्दा गर्दै बिग्रिन्छ, अब के गर्नु त्यसको लागि? राम्रो गर्न खोज्दा खोज्दै भने जस्तो हुँदैन। अब गुन्डाले भए अर्को तरिकाले गर्छ, अब हामी त त्यस्तो गर्दैनौँ। त्यसैले हामीलाई आन्दोलन गर्न सिक्नुपर्ने छ। मैले त अन्तर्वार्तामा बारम्बार भन्ने गरेको छु, तपाईँहरूले सुन्नुभएकै होला या सुन्नुभएको छैन भने विभिन्न यो अन्तर्वार्ताहरूमा आइ नै राखेको छ कि यो राज संस्थावादीहरूले आन्दोलन गर्न जाने छैन। राजा एकजना रिजाउने, बाँकी जतिलाई गोद्ने, यति मात्रै जानेछ। यस्तो जानेर आन्दोलन हुँदैन। आन्दोलनको निमित्त एक साथीले अर्को साथीलाई, एकले अर्कोलाई, एकले अर्कोसँग कसरी मिलेर काम गर्ने त्यो कुरा पनि सिक्नुपर्ने छ।
हाम्रा मान्छेहरू एकले अर्कोको नाकै बाङ्गो मात्रै देख्छ, सोझो नाक देख्दैन। अब यस्तो अनुशासन र यस्तो स्कुलिङमा बसेका मान्छेहरूलाई सिकाउँदै, अनुभव मिलाउँदै, नजाने कुराहरू मिलाउँदै ल्याउनु पर्ने भएको हुनाले बेला बखतमा अलिकति कमी कमजोरी भएको छ। त्यो कमी कमजोरी धेरैले धाक लगाएर खाएका छन्। है म भए यसो भनेर गर्नेले गरेर देखाएपछि थाहा भयो अनि त्यसको धाक कहाँनिर रहेछ भनेर। बाहिर दुनियाँले भन्थे नि, सयौँ थरी दरबार राजावादी, राजावादीहरू कति कति, यो सबै राजावादी एक भइदियो भनेदेखि त भोलिदेखि च्याट भनेर गफ गर्ने यहाँ कति छ कति छ। त्यो 100 थरीको कहाँ छ यो 100 थरी? श्रीमानले श्रीमती पत्याउँदैन, श्रीमतीले श्रीमान पत्याउँदैन। कुरो लाएर खाने राजावादीहरू धेरै छन्। त्यस्तो राजावादीले यो आन्दोलन हुँदैन। इमान र राष्ट्र सम्झेर गर्ने राष्ट्रवादीले गरेको आन्दोलन जो राजावादी छ, त्यो धर्म अनुशासनवादी छ र त्यो संस्कार संस्कृतिवादी छ, त्यसले गरे आन्दोलन मात्रै हुन्छ। अब बिस्तारै यो तेल र पानी छुट्टिँदैछ, बिस्तारै राम्रो भएको छ भन्छु म त। अब समय त अलिकति लागेको छ, हामीलाई हतार भएको छ, त्यो त अब स्वाभाविक हो, तर नतिजा राम्रै भएको छ जस्तो लाग्छ मलाई। घमण्ड हुनेले पनि आफ्नो हैसियत देखेका छन्, जमिनमा खुट्टा नहुनेले पनि थाहा पाएका छन् मेरो खुट्टा कत्रो रहेछ भनेर। म भए के गर्थेँ र ऊ गर्थेँ, मलाई त दुनियाँले माने भनेर गफ गर्नेहरू यहाँ कति छन् कति छन्। तर चुरो कुरामा अडेको मान्छे सदा सर्वदा जहाँको त्यहीँ छ। छिनछिनमा नौटङ्की र नाटक गरेको मान्छे कहाँबाट आयो, कहाँ गयो, कहाँ सिद्धियो, त्यसको हिसाब किताब छैन। यति कुरा ख्याल गरौँ। मलाई अरू लामो कुरा गर्नु केही छैन। हाम्रो साथीभाइहरू आइसक्नु भएको छ। म चाहिँ नि केही अरू साथीहरूलाई केही भन्नुपर्ने छ भने त्यो पनि भन्नुहोला, ठिक छ भन्नुहोला। त्यसभन्दा अगाडि म यहाँ आज चाहिँ नि हामीले यस एकजना महत्त्वपूर्ण साथीलाई हामी यहाँ पर्खेको, उहाँ आइपुग्नु भएको छैन, काठमाडौँ बाहिरबाट आउनुपर्ने भएको हुनाले। त्यसैले यसलाई धेरै अलमल नगरिकन पहिले यो साधारण सदस्यताको काम चाहिँ नि म सिद्धाइहालौँ, अनि त्यस पछाडि अनि फेरि शब्द बोल्ने काम चाहिँ कायम राख्ने हो कि। त्यसमा सबैभन्दा पहिले हाम्रो विजय खड्का कर्सा हुनुहुन्छ। विजय खड्का कर्सा नेपाली सेना, सुरुमा अब शाही नेपाली सेना भन्नु पर्यो, आजभोलि नेपाली सेना मात्रै भन्छन् क्यारे, हामी फेरि शाही नेपाली सेना बनाउन हिँडेका मान्छे भएको हुनाले हाम्रो मनमा चाहिँ नि त्यो परिणत राखेको छ। विजय खड्का कर्सा चाहिँ नि ज्यादै प्रतिभाशाली एउटा व्यक्तित्व र विशेषताको व्यक्तित्व हुनुहुन्छ। हामीले गरेको काम, हाम्रो अब यो सेवालाई देखेर सम्झेर म यसको साधारण सदस्यबाट यसमा चाहिँ प्रवेश गर्न चाहन्छु। बाँकी मेरो योगदान के हुनसक्छ त्यो सल्लाहले छलफलले हामीहरू बसेर छलफल गरौँला भन्ने सल्लाह भएअनुसार हाम्रो विजय खड्का कर्साबलाई म यो साधारण सदस्यता लिइदिनलाई अनुरोध गर्न चाहन्छु र तपाईँको सेवा र तपाईँको चाहिँ नि अनुभवले यो संस्था हिजोभन्दा आज र आजभन्दा भोलि अझ बढी फैलिँदै फस्टाउँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कर्साब हार्दिक शुभेच्छाका साथ धेरै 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 धन्यवाद। ल धेरै धेरै धन्यवाद। यता कर्साब यता फर्कनु है, यो त फेरि नाटक गर्नुपर्छ, यो त यो राम्रोसँग खिच है। ए धेरै धन्यवाद, धेरै धन्यवाद, thank you, धेरै धन्यवाद। ल यतातिर पनि टिका लगाइदिउँ है, ल यता यता टिका लगाइदिउँ है, ल जज साहबले पनि टिका लगाइदिउँ। महोदत्त तिवारीजी, महोदत्त तिवारीजी उहाँ चाहिँ नि स्याङ्जा, आउनुहोस् यता आउनुहोस् न, स्याङ्जा आदि खोलाबाट हुनुहुन्छ।
पुलिसको सही।
हजुर, उहाँ भूतपूर्व नेपाल प्रहरीको सही साहब पनि हुनुहुन्छ। उहाँको अनुभव र उहाँको चाहिँ नि विशिष्ट सेवाको अनुभव भएको व्यक्तित्व हुनुहुन्छ।
उहाँले पनि त्यसै गरी मैले मेरो बाँकी जीवन कसरी म राष्ट्र सेवामा लगाउन सक्छु भन्ने हिसाबमा चाहिँ नि यो राष्ट्रिय शक्ति नेपाललाई माया गरेर आउनुभएको छ। तपाईँलाई हृदयदेखि धेरै धन्यवाद छ, स्वागत छ, शुभकामना छ, धेरै धन्यवाद छ। भगवान् पशुपतिनाथले कल्याण गरून्। ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। ल टिका लाउनुहुन्न है उहाँ
हार्दिक स्वागत।
है। भक्तपुरको विष्णु हरिनाथजी। ल भक्तपुरमा धमाधम हामीहरूको सङ्गठन विस्तारको काम भइराखेको छ। यही छ हेर्नुहोस्, केही समय अघिसम्म भक्तपुर शून्य थियो। भक्तपुरमा हामीहरूको सङ्गठनको केही पनि जग दिलो केही पनि थिएन। तर अब यसभन्दा अगाडि हामीले एउटा नगर समिति बनायौँ। नगर समितिमा चाहिँ नि हाम्रो सोङ्ग मिखा भाइ, त्यहाँबाट गएर लिबी जीहरू र अरू साथीभाइहरू मिलेर गऱ्यौँ। त्यसभन्दा पछाडि ठिमीमा अर्को एउटा फेरि सङ्गठन निर्माण भयो। अब अहिले भक्तपुरमा धमाधम एउटा जिल्ला समिति बनाउने क्रममा चाहिँ नि काम कारबाही अगाडि बढिराखेको छ। त्यसमा हाम्रो विष्णु हरि नाजुलाई धेरै धेरै स्वागत छ, शुभकामना छ, धन्यवाद छ। यतै यतै आउनुहोस् है। ल धेरै धन्यवाद। ल आउनुहोस्, ल thank you very much है। अब म एउटा अर्को तपाईँहरूलाई खुसियाली एवं जानकारी समेत गराउन चाहन्छु। हाम्रो के राईले उहाँको नेपालको 30 वर्षे पञ्चायती राजनीतिमा एउटा एकछिन यता यसो यसो बस्नु नभए यता तपाईँ यता आउनु, तपाईँ यता आउनु, भाइ यहाँ बस्नु। अब एउटा बस्नु बस्नु बस्नु, म अलिकति केही भन्नुपर्ने छ। यो 30 वर्षे पञ्चायती राजनीतिमा तपाईँहरू कोही पनि अलिकति सिनियर मान्छेले त अवश्य सुन्नुभएको होला, दिल्ली शेर राई भन्ने मान्छेको नाम सुन्नुभएको होला। नेपालको पश्चिमतिर, पूर्वतिर र तत्कालीन अवस्थामा पूर्वतिर गृहमन्त्री हुनुभएको, नेपालको पूर्व भेगको साह्रै ठुलो महत्त्वपूर्ण हस्ती दिल्ली शेर राईको चाहिँ नि खानदान, उहाँको सन्तान, उहाँलाई माओवादीले लखट्दा लखट्दा दुःख दिँदा दिँदा वन जङ्गल खेद्दा खेद्दा के मात्रै गरेन। अब त्यो उहाँले अहिले अब आफैले भन्नुहोला, ती सबै कुरालाई खपेर उहाँले एउटा स्वाभिमान र स्वतन्त्रतालाई कायम राखेर गत निर्वाचनमा एउटा स्वतन्त्र व्यक्तिको रूपमा उठेर पनि खोटाङ जिल्लाबाट दसौँ हजार भोट लिएर आउनुभयो। यो सानो उपलब्धि थिएन। मैले भनिहालेँ उहाँको जिन्दगीभर कति वर्ष लखटाइ खानुभयो त्यो कुरा गरेर साध्य छैन। र एउटा कर्मशील मान्छे, एउटा कर्मशील व्यक्तित्व, एउटा त्यस भेगैको सङ्गठनको लागि, निर्माणको लागि विशेष बल पुग्ने व्यक्तित्व, उहाँले आफ्नै हैसियतले आएर मैले यत्रो विधि वर्ष जे जति काम गरेँ, म अटाउने, मलाई मनपर्ने, मलाई चित्त बुझेको ठाउँ चाहिँ यही ठाउँ रहेछ, त्यसकारण म यसमा बसेर साथ सहयोग गर्न तयार छु भनेर उहाँ आउनुभयो। आएपछि मैले उहाँलाई ठिकै छ, अब धेरै मान्छेले त्यसै भन्नुहुन्छ, भाइ तपाईँले पनि भन्नुभयो, मलाई खुसी लाग्यो, अब हामी त साधारण सदस्य बनाउने हो पहिला, अब गर्नुहोस् क्यारे, यो काम गर्ने, यो के आदेश दिन्छ भनेर आदेश पर्खिने ठाउँ होइन। हामीले देश सम्झेर गर्ने हो, राजा सम्झेर गर्ने हो, अनि त्यस पछाडि संस्कार संस्कृति धर्म सम्झेर गर्ने हो, सङ्घीयताले देश बिगार्छ भनेर गर्ने हो। यसमा निजी कुरा केही पनि छैन। हामी कसैको ज्वाइँ जेठान साला भिनाजुलाई जागिर खुवाउन बस्या होइन, कसैलाई सरुवा गर्न बस्या होइन, कसैलाई ठेक्कापट्टा दिलाउनलाई बस्या होइन भने मान्छेले हामीलाई किन पत्याउने? मैले यहाँ गएर के पाउँछु? मान्छेले धेरै कुरा सोध्छन्। त्यसरी हामी भन्ने गर्छौँ तिमीले देश पाउँछौ, अरू केही पाउँदैन। अब यो देश पाउने कुरा, यो माटो कहाँ गएको छ र? यहीँ त छ नि तेरो देशको गफ भन्ने जतिले जहाँ जे पाइन्छ त्यतै जानुहोस्। यहाँ देश पाइन्छ भने त गौरव पाउँछु, आत्मसम्मान पाउँछु, म नेपाली भएर बाँच्नलाई हैसियत पाउँछु भन्ने जतिले यहाँ बस्नुहोस्। बाँकी कुरा के दिन सक्नुहुन्छ त्यो दिने हो, यहाँ के पाइन्छ त्यो लिने ठाउँ होइन भनेर मैले सधैँ भन्ने गर्छु। मैले उहाँलाई त्यही भनेँ।
त्यही भनिसकेपछि उहाँले अहिले हाम्रो यो अफिस, हाम्रो यो अब सबै त आखिर चल्नुपर्छ। नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ, आर्थिक पारदर्शिताको समस्या नै नेपालको राजनीतिको अर्को समस्या हो। खर्च कहाँबाट आएको छ भने थाहा छैन, केमा खर्च भएको छ भने थाहा छैन। अनि खायो खायो फलानले खायो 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 खायो। अब अहिले त झन् हामी राजा ल्याउनुपर्छ भन्ने मान्छेहरूलाई त राजाले बोराका बोरा दिएको छ, खायो खायो। यस्तो हामी सधैँ सुन्छौँ नि यस्ता कुराहरू, होइन? तर यो संस्था कसरी चलेको छ भने यो घर छ, यो हाम्रो घर बालमा बसेको घर हो, यसलाई बाल तिर्नुपर्छ, होइन? यो बिजुली बाल्छौँ हामी, त्यो बिजुलीको पैसा तिर्नुपर्छ, पानी खान्छौँ हामी, पानीको पैसा तिर्नुपर्छ, त्यो त पर्छ नि। अनि काम गर्ने कम्प्युटर चलाउने एउटा भाइ छ, उसको तलब दिनुपर्छ। त त्यो कसरी चल्छ त भन्दा हामीहरूले चाहिँ नि यहाँ साथीभाइहरूलाई चाहिँ नि भन्यौँ कि सक्ने साथीभाइले महिनाको 1000 देखि महिनाको 10,000 रुपियाँ यहाँ दिने चलन छ। अब तपाईँलाई के गरौँ के गरौँ भनेर यस्तो सहयोग गर्न मन लागेको रहेछ, हामी यसै गर्नुहोस् भनेर भन्दैनौँ, तपाईँ के गर्नुहुन्छ त्यही गर्नुहोस् भने मैले उहाँलाई। उहाँले बडो ह्याप्पीली खुसी राजीसँग ल म यहाँ बसुन्जेल, म यसको सदस्य हुन्जेल म महिनाको 10,000 रुपियाँ यो घरको बहालको निमित्त दिन्छु भनेर भन्नुभयो। मलाई यो पनि तपाईँहरूलाई सुनाउनु पर्ने छ, किनभने हाम्रो यो घर कसरी चलेको छ, कहीँबाट त आएको हुनु पर्यो पैसा, यो रहबाट आएको पैसाले चल्छ कि यो चाहिँ नि कता सिआइएको पैसाले चल्छ कि राजाको ढुकुटीले चल्छ कि हामीले लुटिया पैसा छ त्यसबाट चल्छ, केबाट चल्छ? चल्न त पर्यो नि यो चिज हो, यो यस्तै गरेर चल्छ। मैले अघि नै तपाईँहरूलाई भने थुनुवामा छ मान्छे, भोलि गएर त्यसलाई धरोटी तिर्नुपर्ने छ, हामीले अहिलेसम्म यति तिर्यौँ, अब तिर्न बाँकी छ, कृपया लौनु भनेर मैले तपाईँहरूसँग हात थापेँ। अघि 25,000 रुपियाँ उठ्यो, अब सक्नेले अरू दिनुहोस्। र भोलि हाम्रो अर्को भाइ जो जेल परेको छ अस्तिको काण्डमा, त्यो भोलि धरौटी लिएर छुट्छ। यस्तै यस्तै काममा हामीले सहयोग माग्ने हो, हामीलाई अरू कुनै कसैसँग हामीले यो काम गर्दैन। त यस्तो व्यक्तित्व जो आउनुभएको छ उहाँलाई अब हामीले चाहिँ नि तपाईँ अब त्यसो होइन, हाम्रो अभियानको केन्द्रीय अभियन्ता नै हुनुहोस्, अनि त्यस पछाडि तपाईँलाई के गरेर आफ्नो सङ्गठन वा यो काम विस्तार गर्नलाई सजिलो लाग्छ त्यो जिम्मेवारी चाहिँ अब औपचारिक रूपमै लेखेरै म अध्यक्षको तर्फबाट तपाईँलाई जिम्मेवारी दिन्छु भनेर मैले भनेको छु। त्यसकारण आज तपाईँहरू सबैको अगाडि हाम्रो जयेन्द्र कुमार राईजीलाई पहिले म यो अभियानको केन्द्रीय अभियन्ता बनाउँछु आज। अब यो केन्द्रीय अभियन्ता भएपछि साधारण सदस्य हुनु र केन्द्रीय अभियन्ता हुनुमा केही जिम्मेवारीमा फरक छ, त्यो म अब बसेर पछि यो गरौँला है। र के के काम गर्नमा क्रियाशील र सहयोगी हुन सक्नुहुन्छ उहाँ, हामी बसेर यो काम गरौँला। आज म तपाईँलाई खुसीका साथ यतिका साथीहरूको अगाडि धन्यवादका साथ स्वागत गर्दै केन्द्रीय सदस्य हुनुभएको कुराको म अनुरोध गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ है। ल धेरै धन्यवाद है। अब यो पनि बाँकी हो
हो, उहाँ दुईजना हुनुहुन्छ, यही हुनुहुन्छ।
हजुर। ए ए ए ए ए ए घरतीजी
यही हुनुहुन्छ स्याङ्जाको दुईजना, एउटा दिलबहादुर घरती, एउटा गङ्गाध्वज खाँड।
हजुर, दुवैजना स्याङ्जाबाट। अच्छा, मैले यो स्याङ्जा भिरकोटको गङ्गाध्वज खाँडजी र स्याङ्जा भिरकोटकै दिलबहादुर खातीजी, धेरै धेरै धन्यवाद छ। यो उहाँ दिलबहादुर हो, गङ्गाजी
आउँछ।
ल, उहाँहरूलाई पनि मैले अघि नै यतिका लामो व्याख्या गरिहालेँ है। उहाँ विशेष क्षमताको व्यक्तित्व हुनुहुन्छ। हामी बसेर यो संस्थामा के काम गर्ने, कसो गर्ने, के के कुरामा यहाँको सेवा सहयोग यो संस्थालाई चाहिन्छ, तपाईँ के गर्न सक्नुहुन्छ, सबै बसेर सल्लाह गरौँला। पहिले त यो संस्थाको सदस्य बन्नु पर्यो, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद छ। साँच्ची मैले भन्नु बिर्सेछु, यसको सदस्य हुनलाई 20 रुपियाँ लाग्छ है। धन्यवाद धन्यवाद। दिलबहादुरजी यता आउनुहोस्। दिलबहादुरजी पनि स्याङ्जाको भिरकोटको हुनुहुन्छ, यता फर्कौँ है।
यताबाट यता फर्कौँ है, यता यता, हजुर हजुर, ल ल, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद, thank you.
हजुर,
कस्तो यो फेरि रहेछ। ल, हार्दिक धन्यवाद छ, स्वागत छ है, धेरै धन्यवाद।
टिका लाउनु।
अब जयेन्द्र भाइ बोल्नुहोस् है अलिकति।
स्वागत।
अब अरू साथीहरूले पनि आफ्नो केही कुराहरू त राख्नु नै हुनेछ। म पहिले जयेन्द्रजीलाई नै केही समय उहाँ हामीसँग साधारण सदस्यको रूपमा काम गरिसक्नुभयो। अब आज उहाँ केन्द्रीय अभियन्ता हुनुभयो। अब अरू धेरै जिम्मेवारी लिनुपर्ने छ, दिनुपर्ने छ। उहाँको अनुभवहरू सुनौँ। अरू साथीभाइहरूलाई पनि केही केही भन्न इच्छा भएदेखि त्यो गरौँला। अघि यो साथीले हात उठाउनु भएको छ, मैले त्यो सम्झाएको छु।
पूर्ण हाम्रा राष्ट्रिय शक्ति नेपालका संस्थापक ज्यूहरू लगायत सम्पूर्ण जिल्लावासी मित्रहरू सबैमा मेरो न्यानो नमस्कार। म जयेन्द्र कुमार राई, खोटाङ। म स्वतन्त्रमा रहेको मान्छे। तपाईँको यो गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षको म विरोधी। त्यसैले मैले चाहिँ नि हाम्रो अध्यक्षज्यूले धेरै कुरा त भनिसक्नु भएको छ, मैले आफूले थोरै मात्रै भन्छु। म राष्ट्र र राष्ट्रियताभन्दा माथि कुनै पनि व्यवस्था हुँदैन भन्ने मान्यता बोकेर हिँड्ने मान्छे। राज्य नभइकन केही पनि हुँदैन। शासन त्यो दोस्रो पाटो हो। देश र जनताभन्दा माथि कोही पनि हुँदैन। देश र जनताको निम्ति हामीमा राष्ट्रियताको भावनाले ओतप्रोत हुनुपर्छ। हामीले पहिलो कुरा मेरो आफ्नो मूलभूत सिद्धान्त यसैलाई मान्छु। यसैलाई चाहिँ मैले सधैँ आत्मसात गर्दै हिँड्ने क्रममा धेरै उतार चढावहरू भोगियो, धेरै दुःख पाइयो। तपाईँको गणतन्त्रवादीहरूले चाहिँ धेरै दुःख दिए, माओवादीले हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो धेरै दुःख दिए। तपाईँको चाहिँ नि मलाई यति दुःख दिए, यति दुःख दिए कि तपाईँलाई मार्न मलाई जतिखेर मार्ने तयारीमा पुगेको अवस्थाहरू। मैले तपाईँको घरमा बस्नु पाइनँ। घरमा मलाई 2 महिना नजरबन्दमा राखे। त्यस पछाडि मैले त्यहाँ बस्नु भएन, जिल्लामा गएँ। जिल्ला गएर बस्दाखेरि पनि त्यहाँ पनि मलाई टर्चर। घरमा आएर मेरो परिवारलाई तपाईँ सेतो कपडा लाएर बस्नुहोस्, जयेन्द्रलाई हामी जतिखेर मार्छौँ भनेर धेरै दुःख दिए, धेरै दुःख दिए। जङ्गलमा लगाएर मार्न खोजे,
लाउनुहोस्।
मलाई मार्न खोजे। हरेक गरेर चाहिँ के अरे हरेक गरेर मैले यसलाई सङ्घर्ष गरेर हिँडेँ, उनीहरूसँग म झुकिनँ।
ठिक छ।
अनि यही क्रममा मलाई यति दुःख दिए, अनि मैले मेरो जग्गा जमिन सबै के अरे कब्जा गरेँ, घरमा बस्नु दिएन। म आज अलिकता भावुक हुन पुगेँ, किनभनेदेखि म एक्लै हिँडिरहेको अवस्थामा यत्रो।
राष्ट्रवादी समाजहरू देख्दाखेरि मलाई आज अलिकता बढी
ठिक छ, नो एकछिन आराम गर्नुहोस् न, एकछिन आराम गर्नुहोस् अनि पछि फेरि गर्नु होला।
काङ्ग्रेस, एमाले, माओवादीबाट धेरै दुःख पाएको हुनाले मैले चाहिँ नि सधैँ एक्लै सङ्घर्ष गरेर हिँडेको, स्वतन्त्र भएर आज यहाँहरूको माझमा म यसरी चाहिँ बोल्न पाउँदाखेरि अलिक भावुक भएँ। धेरै दुःख र यातना पाएको हुनाले मैले आज यहाँहरूको माझमा मैले अलिकता चाहिँ के अरे आफ्नो भावनामा बहकिन पुगेँ। हामीले राष्ट्रलाई बचाउनको लागि यत्रो सङ्घर्ष गरेर तपाईँको हिँडिराखेको अवस्थामा यहाँहरू सबै जति पनि राष्ट्रवादीहरू हुनुहुन्छ, तपाईँहरू सबै म जस्तै कहीँ न कहीँ दुःख भोग्नु भएको छ, यातना तपाईँहरूले भोग्नु भएको छ, गणतन्त्रवादीहरूले दुःख दिएका छन्। यो मैले यही कुरालाई चाहिँ मनन गरेर मैले अलिकता अहिले तपाईँहरूको अगाडि अलिकता दुःख लाग्यो। अब हामीले यत्तिका राष्ट्रवादी शक्ति हामी रहेछौँ, जम्मा भएका छौँ। अब हामीले यो देश बचाउनको लागि र यी देश, म त अहिलेको गणतन्त्रवादीहरूलाई देशद्रोही भन्ने गरेको छु। यिनीहरूले हामीमाथि विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा धावा बोलिरहेका छन्। हामीलाई चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ राजाको ट्याग दिएर सधैँ चाहिँ के अरे हामी यसो गर्छौँ उसो गर्छौँ भनिरहेका छन्। यी विदेशीका दलालहरूले, विदेशीका एजेन्टहरूले। हामी अब आफै सक्षम छौँ, हाम्रो खुट्टामा अडिग भएर यो देशको निम्ति हामीले विदेशी शक्तिहरू विरुद्ध उठ्नुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ। यसको लागि यतिका जमात भइसकेपछि यति भए हामीलाई काफी हुन्छ। राष्ट्र निर्माण गर्न, राष्ट्रलाई चाहिँ परिवर्तन गर्नलाई एउटा व्यक्ति काफी हुन्छ भने हामी यत्रो शक्ति छौँ। हामीले अब नडराइकन, कसैसँग नहिचकिचाइकन, कसैसँग मोलाहिजा नगरिकन राष्ट्र अनि जनता र भावी सन्ततिको निम्ति चाहिँ हामीले सोचेर अगाडि बढौँ, बढ्दैछौँ। कतिपय कुरो अहिलेको अवस्थामा पनि कता कता चाहिँ के के कुराहरू आइरहेछन् हाम्रै ग्रुपहरूमा पनि, त्यस्तो नहोस्। हामीले राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकतालाई मध्यनजर गर्दै अगाडि बढौँ। हामीले देश, हामी यो देशमा जन्मेको यो देशको लागि केही गर्नको लागि हो, केही दिनको लागि हो। हामी जन्मेर मर्न मात्रै पनि हाम्रो जीवन होइन। हामीले जन्मिसकेपछि त्यो देशको लागि केही न केही योगदान दिएर मर्नुपर्छ। यही मेरो चाहिँ के अरे भनाइलाई मैले आजसम्म 36 वर्षमा मैले तपाईँको चाहिँ के अरे 49 सालमा म तपाईँको सुरुमा नेवी सङ्घबाट प्रवेश गरेर 49 सालमा राप्रपामा गएँ। राप्रपामा पनि त्यस्तो विभिन्न कुराहरू चाहिँ देखेपछि त्यहाँबाट म स्वतन्त्र भएर बसेको। अहिलेसम्म स्वतन्त्र भएँ। मैले चाहिँ तपाईँको धेरै काङ्ग्रेस, एमाले, माओवादीले धेरै दुःख दिए। उनीहरूले आफूलाई उनीहरूको पक्षमा मलाई तान्न खोज्ने, म उनीहरूसँग नजाने, नगएपछि धेरै दुःख दिए, धेरै तपाईँको यति दुःख दिए कि, यति दुःख दिए कि तपाईँको कमजोर मनस्थिति भएको हो भनेदेखि त्यो कि आत्महत्या गर्नु पर्थ्यो कि चाहिँ त्यहाँबाट भाग्नु पर्थ्यो। तर म सधैँ निरन्तरता दिएर स्वतन्त्र भएर रहिरहेँ। पछि यही क्रममा हाम्रो साथीभाइहरूसँग कुरो गर्दै जाँदाखेरि हाम्रो अध्यक्षज्यूको पटक पटक मैले चाहिँ उहाँको चाहिँ मन्तव्य, उहाँको चाहिँ भनाइहरू सुनिरहेको थिएँ। उहाँलाई भेट्नु मलाई जिज्ञासा थियो। त्यही क्रममा पछि हामीले भेट्ने क्रममा चाहिँ उहाँलाई भेट गर्ने चाहिँ मौका मिल्यो। त्यस पछाडि यसरी जाने भनेर भनेपछि म पनि राष्ट्रवादी, उहाँहरू पनि चाहिँ के अरे राष्ट्रिय अभियान गर्दा त्यत्रो चाहिँ हिजोदेखि त के अरे राष्ट्रको निम्ति लाग्नु भएको उहाँ जस्तो चाहिँ मूर्धन्य चाहिँ के अरे व्यक्तित्वसँग चाहिँ सहकार्य सङ्गठनमा चाहिँ लागेर हिँड्नु पाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने लागेर म यता प्रवेश गरेको हुँ। म जहिले पनि बहुमतको पक्षमा होइन, सत्य र निष्पक्ष राष्ट्र र जनताप्रति प्रतिबद्ध भएर हिँड्न चाहने मान्छे भएको हुनाले तपाईँहरू जस्तोको चाहिँ माझमा आएर दुई शब्द अहिले बोल्दैछु। धेरै छ हामीले गर्नु। अहिले मैले चुनावमा मेरो आफ्नो घोषणापत्र मैले पटक पटक योभन्दा अगाडि म स्वतन्त्रबाट चाहिँ अभियान, स्वतन्त्र अभियानबाटै मैले चाहिँ 57 जिल्लामा मेरो आफ्नो भनाइहरू पोस्टरिङ पम्पलेटिङ गरेर चाहिँ मेरो आफ्नो भनाइहरू पुर्याएको छु। मैले अध्यक्षज्यूलाई पनि भनेको छु। मैले एउटा उद्देश्य बोकेर हिँडेको छु। मेरो उद्देश्यलाई यहाँहरूको माझमा म पस्काउँछु। त्यो पस्काउँदाखेरि यहाँहरूलाई चाहिँ के अरे कतै चाहिँ अप्ठ्यारो पर्छ भने त्यो पनि भन्नु होला। मैले अध्यक्षज्यूलाई भनेको छु, हामीले हिन्दू राज्य र राजतन्त्र मात्रै होइन, त्यो आइसकेपछि हामीले के के गर्छौँ त भनेर हामीले खुराक मागिरहेका छन्। अहिले मलाई धेरैले चाहिँ तपाईँको यो प्रवेश गरिसकेपछि यहाँ आएको छु म यसरी गरेँ भनेपछि तपाईँ स्वतन्त्र भएको मान्छे आज यसरी जानुभयो, तपाईँको चाहिँ राजावादी भन्नुभएको छ कि तपाईँको चाहिँ के अरे हिन्दू राज्य र राजावादीले मात्र राजतन्त्रले मात्रै के हुन्छ? यो त हिजो पनि थियो, पहिला पनि थियो, तिनीहरूले चाहिँ के अरे गलत गरे हुनाले चाहिँ यहाँसम्म आयौँ, तपाईँ किन परिवर्तनको के अरे विरोधी बन्नुहुन्छ भनेर धेरैले प्रश्न गरे, धेरैले फोन आइरहेको छ, धेरैले कुरा गरिरहेका छन्। मैले भनेको छु राजा, राजतन्त्र, हिन्दू राज्य लगायतका हाम्रा विभिन्न हामी 125 जात जातिको बसोबास भएको नेपाल, 123 भाषाभाषी धर्म संस्कार बोकेर रहेको नेपाली, हामी सधैँ एकता भएर हामी राष्ट्र निर्माण गर्ने सूत्रमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र के अरे 125 जात जाति हामी समान हौँ, समान छौँ, समान अधिकार र समान अवसर र सहअस्तित्वमा चाहिँ हामीले एकीकृत भएर हिँड्नुपर्छ। हामीलाई आज चाहिँ विदेशी शक्तिहरूको आडमा लागेर देशद्रोहीहरूले 125 जात त छँदैछौँ, 187वटा पार्टी चाहिँ देशमा खोलेर 187 पार्टीमा विभाजन गरेर 125 जात र 123 भाषाभाषीलाई चाहिँ विभाजन गरेर विभक्त बनाई चाहिँ के अरे उनीहरूले चाहिँ हामीलाई छेद विच्छेद बनाएर चाहिँ उनीहरूले चाहिँ आफ्नो विदेशीको इसारामा चाहिँ देश तहस नहस गर्न लागेको कुरालाई हामीले मध्यनजर गरेर हामी एकताबद्ध भएर एक सूत्रमा अगाडि बढौँ। मैले मेरो आफ्नो मैले चाहिँ हिजो घोषणापत्र, मेरो चुनावको बेलाको घोषणापत्र र मेरो त्योभन्दा अगाडिको अभियन्ताको बेलाको अभियानको बेलाको म तपाईँहरूलाई एक दुईवटा मेरो आफ्नो उद्देश्यहरू भनिदिन्छु। मैले के भनेको छु भने अब अहिलेको देश हामीलाई राजा पनि हुनुपर्छ, तपाईँको धर्म संस्कार पनि हुनुपर्छ, 125 जात जातिको समानतामा पनि आधारित हुनुपर्छ र सबैलाई राज्यप्रति जिम्मेवारी र वफादार र सबैलाई समानताको आधारमा जानलाई के के गर्नुपर्छ त भन्ने कुरामा मैले मेरो आफ्नो धारणा के राखेको छु भने हाम्रो राज्य सत्ता आइसके पछाडि प्रत्येक नेपालीलाई सुरुमा दिनको 100 रुपियाँ भत्ता अनिवार्य, जसले राष्ट्रिय एकतालाई चाहिँ नि राज्यले सम्मान गरेर चाहिँ सबैलाई समानताको आधारमा चाहिँ त्यसले हेर्छ, दृष्टिकोण राख्छ र राज्यप्रति जवाफदेही र वफादार हुन्छन् भन्ने चाहिँ मेरो विचारले प्रत्येक नेपालीलाई 100 रुपियाँ भत्ता अनिवार्य, तलदेखि माथि वरदेखि पर राजा होस् या प्रजा सबैलाई 100 रुपियाँ भत्ता अनिवार्य राज्यले दिने थियो, निर्विकल्प, मेरो आफ्नो भनाइ। त्यस पछाडि स्वास्थ्य र शिक्षा निःशुल्क, अनि त्यस पछाडि तपाईँको चाहिँ तराईमा 15 कट्ठादेखि 15 कट्ठा, पहाडमा 35 रोपनीसम्म जग्गा राज्यले दिने, बेचबिखन गर्न नपाउने। अझ म त भन्दैछु, के भन्छु भने जमिन बेचेर खान, अंशबन्डा गर्न पनि हुँदैन भन्ने मान्यता बोकेर हिँड्ने मान्छे म, जसले गर्दाखेरि आज खेतीयोग्य जमिनको मालिक जनता हुँदाखेरि जग्गा बेचेर खाएर सारा नेपाली जनता जग्गाविहीन भइसकेको अवस्था छ। काठमाडौँमै भन्ने हो भनेदेखि जग्गाविहीन भइसके मानिस। यो जग्गामा चाहिँ के अरे अधिकार दिँदाखेरि हामीले जग्गा बेच्ने खाने पाउने अधिकार पाइयो, तर बेचेर खाँदाखेरि फेरि चाहिँ के अरे सन्तानहरू जग्गाविहीन हुने, गरिब हुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब यसरी चाहिँ मैले उद्देश्य लिएर हिँडेको अब यहाँहरूसँग चाहिँ म के अरे एउटै छात्र छायामा रहेर चाहिँ हिँड्ने के अरे उद्देश्य लिएर विचार लिएर तपाईँहरू माझ आएका छौँ। अब हामीले राष्ट्र निर्माण र यो विदेशी अराष्ट्रिय तत्त्व भन्छु म, देशद्रोहीहरू भन्छु, यिनीहरूको अन्त्य गरेर गणतन्त्र विघटन गरेर राजतन्त्र र मौलिक हकको लागि चाहिँ हामी अगाडि बढौँ। सधैँ हामी चाहिँ एकता भएर अगाडि बढौँ। हामी जहाँ जहाँ छौँ सधैँ चाहिँ के अरे नजिक रहेर सम्पर्कमा रहेर अगाडि बढौँ। यति भन्दै यहाँहरूबाट अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।
रिटायर हुनुभएको वित्त क्षेत्रको विशेषज्ञ हुनुहुन्छ र उहाँ चाहिँ नि यो हाम्रो राष्ट्रिय शक्ति नेपालको साधारण सदस्य भएर यो राष्ट्रिय अभियानलाई सघाउने वचनबद्धताका साथ आउनुभएको छ। यहाँहरू सबैका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई म हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद।
अध्यक्ष।
अब कोही साथीहरू हुनुहुन्छ आफ्नो केही भावना राख्न इच्छुक? हाम्रो केसी स्याङ्जाको केसी भाइ कता हुनुहुन्छ? उहाँको केही इच्छा छ कि? तपाईँ त घरायसी मान्छे हुनुहुन्छ, अहिले पाहुनालाई दिनुपर्छ पहिला। अहिले अरू नयाँ आउनुभएका साथीहरू वा अरू कसैको केही निवेदन गर्नु छ? ल, धन्यवाद छ यहाँहरूलाई। म खालि यति मात्रै हामीले मनमा सधैँ ख्याल गरौँ, हामी यो जो अभियानमा छौँ, यो आन्दोलनमा छौँ, हाम्रो अभियान भनेको कुनै दल होइन है। सबैभन्दा ठुलो कुरा ख्याल गर्नुपर्ने कुरा यो, हामी पार्टी होइन, हामी अभियान हौँ। हामीलाई के लाग्छ भने नेपालमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान सहितको नेपाल राष्ट्र हिन्दू राष्ट्र भएन भने र पछाडि परेको क्षेत्रलाई त हेर्नुपर्छ, पछाडि परेको वर्गलाई पनि हेर्नुपर्छ, तर त्यो क्षेत्र र वर्गलाई हेर्ने काम जात र भाषामा मुलुक बाँडेर होइन है। त्यसकारण सङ्घीयता खारेज हुनुपर्छ भन्ने हाम्रो जम्मा तिनवटा कुरा मात्रै हो। यो तिनवटा कुरामा सहमति हुने साथीभाइहरूले यो अभियानमा सघाउने हो। यसपछि यो अभियान सकिएपछि हामी जो अहिले देशैभरि छौँ, सौभाग्यले तपाईँहरूको मेहनतले परिश्रमले देशभरिको साथीहरूले आउने राजनीतिमा के गर्ने त, हाम्रो पनि यसमा केही भूमिका हुनुपर्छ भन्ने हामीहरूको इच्छा चाहना भएपछि विभिन्न सङ्घ सङ्गठन वा विभिन्न चाहिँ नि दलहरू मिलेर जो हामी अहिले एक हुँदै गएका छौँ, यो हामी सबैले आवश्यक पर्यो भने हामीले हाम्रै दल बनाउनु पर्ने सन्दर्भ पनि पर्न सक्छ। आजको दिन हामी दल होइनौँ। आजको दिन हामी दलको लागि भोट माग्नलाई कुरा गर्यो गर्यो अनि यस्तोको लागि मलाई भोट देऊ, कुरा गर्यो गर्यो यतिले त मलाई भोलि भोट बढ्छ वाला कुरा हाम्रो छैन। कोही रिसाउँछ हामीलाई परवाह छैन, कोही खुसाउनको निमित्त हामीले यो काम गरे होइन। हाम्रो विवेकमा लाग्यो यति काम गर्यो भने देश रहन्छ, राष्ट्र रहन्छ, यसभित्र कसैप्रति हामीहरूको दुश्मनी छैन। यति कुरा जसलाई पनि हामीले भन्दाखेरि म त भन्छु त्यो मान्छे खुसी नै हुनुपर्ने अवस्था हुन्छ। अब यहाँहरूको केही छैन भनेदेखि म केही छ यहाँहरू कोही केही सोमसिंहजीहरूको केही छ भन्नुपर्ने केही छ? ठिकै छ है। त्यसो भए यहाँ एकजना
मणिराज सरकार, मणिराज सरकार।
हाम्रो मणिराजजी हुनुहुन्छ यहाँ एकजना, उहाँलाई दिएर अनि यो सभाको अन्ततिर जाउँ त। ल, धन्यवाद।